दर्शकवृन्द, आज हामी छौँ पोखरा महानगरपालिका वडा नम्बर 25 हेमजाको याम्दीमा छौँ र यो राजमार्ग हो पोखरा बागलुङ राजमार्ग। पोखरा बागलुङ राजमार्ग, यसलाई मध्य पहाडी लोकमार्ग पनि भन्ने गरिन्छ। यो लोकमार्ग व्यवस्थित छ। यहाँ मार्किङ भनौँ अथवा रोड फर्निसिङ युक्त यो सडकमा बढी दुर्घटना हुने हुन्छ। चाक्लो फराकिलो सडक भएको हुनाले यहाँ सवारी साधनहरू अलि बढी स्पिडमा कुद्ने र यहाँ जेब्रा क्रसिङ भन्दा पनि बाहिरबाट बढी पैदल यात्रुहरू क्रस गर्ने गरेको पाइएको छ। आज हामी के कसरी यहाँ ट्राफिक चेक जाँच हुन्छ भनेर हामीले जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीको समन्वयमा हामी यहाँ उपस्थित रहेका छौँ र आज यो चेक जाँचको कमान्डिङ गर्नुभएको छ सहायक हवलदार ईश्वरी खड्का र उहाँको टिमसँग रहेर हामी यो चेक जाँच हेर्नेछौँ। स्वागत छ यहाँलाई।
सर नमस्ते।
आज हामी चाहिँ जुन यो हेमजाको जुन याम्दी खण्डमा छौँ, यहाँ के के हेर्छौँ आजको चेक जाँचमा बताइदिनु।
हजुर। आज हामीले सवारी साधनको ओभरलोड लिएर हिँड्ने अनि सिट क्षमताहरू, त्यसपछि सिट आरक्षित सिटहरू हेर्छौँ अनि अवस्था ठिकहरू नभएको लाइटहरू, ब्रेक लाइटहरू त्यो पनि हेर्छौँ अनि पैदल यात्रीहरू जेब्रा क्रसबाट बाटो काट्ने त्यो हेर्छौँ सर।
हजुर, आज को को हो तपाईँसँग?
आज मसँग हामी चारजना छौँ।
हजुर।
र चारजनाको चाहिँ चेक जाँच गर्दा भाइले विष्णु भाइले गर्छ।
हजुर, हुन्छ, हामी सुरु गरौँ।
हस्।
हजुर कहाँसम्मको यात्रा गर्नुभयो? हजुर घान्द्रुकसम्मको यात्रा गर्नुभयो है। हजुरहरूले यसरी छतमा खतरापूर्ण माल सामान ढुवानी, पाइपहरू, फलामको डन्डीहरू बोकेर हिँड्नु भएको छ है। हजुरहरूले चाहिँ यसरी चाहिँ यो भाडाको गाडीमा चाहिँ सकेसम्म छतमा खतरापूर्ण माल सामानहरू चाहिँ नबोकिदिनु होला कृपया। हाम्रो लागि भए पनि सुरक्षा हजुरहरूको लागि हो। टाढाको यात्रा गर्दै हुनुहुन्छ, बाटो अफरोड छ, टाढा हिँड्नुपर्ने छ, अवस्था एकदम के छ, बाटोको अवस्थाले गर्दा पनि मध्यनजर गर्दै हजुरहरूले चाहिँ यत्रो गेस्टहरू बोकेर हिँड्नु भएको छ। हजुरको यात्रा चाहिँ शुभ रहोस्। तर यसरी चाहिँ सकेसम्म आफ्नो फलामको डन्डीहरू, कुनै पनि खतरापूर्ण माल सामान ढुवानीहरू चाहिँ छतमा नगरिदिनु होला कृपया है त। हस्, हजुरको यात्रा शुभ रहोस्। हजुर नमस्ते, आराम हुनुहुन्छ हजुर?
नमस्कार सर, नमस्कार। आरामै सर।
कहाँबाट आउनुभयो हजुर?
झालबाटदेखि।
हजुर झालबाटदेखि आउनुभयो।
झालबाटदेखि। हजुर।
हजुरले चाहिँ यो खतरापूर्ण माल सामान ढुवानी गर्नुभयो कि सर? यसरी गर्नु मिलेन। हजुरलाई पनि बाधा पर्ने भयो, अर्को साइडकोलाई पनि सवारी साधनलाई पनि बाधा पर्ने भयो। हजुरले चाहिँ यसलाई सुरक्षित गर्नु पर्यो। हेर्नु न, अगाडि पनि त्यति लामो छ, पछाडि पनि लामो छ। यसले गर्दा पछाडिबाट आउने सवारी साधनहरूको लागि के हुने भयो, खतरापूर्ण भयो सर है। हजुरले यसरीलाई चाहिँ शुद्धिकरण गर्नु पर्यो। पछाडिको सामान ठुलो धेरै भयो, पछाडिको सवारी साधनहरू आएर हजुरहरूको पछाडिको माल सामानमा ठोक्किने अनि अनावश्यक दुर्घटना हुने, यसले गर्दाखेरि चाहिँ अर्को सवारी साधनलाई के गर्ने भयो, असर गर्ने भयो।
हजुर। हजुर।
यसलाई चाहिँ हजुरहरूले के गर्नु पर्यो, विशेष मध्यनजर गरेर यसलाई कसरी गर्न सकिन्छ त भनेर चाहिँ आफूले के गर्नु पर्यो, एकदम सुरक्षाका साथ अपनाउनु पर्यो। हजुरहरूले रातो टालो बान्नु पर्नेमा सेतो टालो बान्नु भएको छ। हेर्नुहोस् है, खतरापूर्णको माल सामानको ढुवानीको लागि के गर्छ, खतरापूर्ण भनेपछि रातो सङ्केतले जनाउँछ।
हजुर सर।
हजुरले चाहिँ रातो राख्नु भएन है।
हजुर सर।
हजुरहरूले गर्न त गर्नुभयो, तर के गर्नुभयो, प्रक्रिया गर्नुभयो, झारा टारे जस्तो हिसाबले गर्नुभयो के। यसलाई चाहिँ के गर्नुभयो तपाईँले, हो हामीले बानेका छौँ पछाडि भन्ने भयो। खतराको सङ्केत देखाउनको लागि रातो कपडाको टालोहरू बान्नु पर्यो, रातो कपडाहरू बान्नु पर्यो। खतराको सङ्केत पनि भएन हजुरको है।
हजुर सर।
हजुरले चाहिँ यसलाई चाहिँ विशेष ख्याल गर्नु पर्यो।
हजुर।
अनि कागजपत्र के छ यसको हेरौँ त हजुर, हेरौँ त सर।
छ सर।
हजुरहरूको सवारी धनीको माग अनुसार सफ्टवेयर कायम गर्नुभएको छ, ठिक छ, सबै कुरा ठिक छ।
हजुर सर।
तर तपाईँले के गर्नुभयो, पुलिसको आँखा छल्ने जस्तो काम गर्नुभयो कि, सेफ्टी चाहिँ राम्रोसँग भएन, झारा टारै काम गर्नुभयो। यसलाई चाहिँ मध्यनजर गर्नु पर्यो। अनि हजुरको चालकसहित 2 सिट क्षमता छ यसमा, हजुर 3जना बस्नुभयो, चालकलाई पनि के भयो, असहज फिल भयो के। यसमा चाहिँ चालकलाई पनि बस्दाखेरि असहज फिल भयो। 2जनाको क्षमता बस्नु भएको छ, हजुरहरू 3जना हुनुहुन्छ। अनि पछाडि पनि हजुरको दुरुस्त भएन, खतरापूर्ण माल सामानको ढुवानीको कागज बान्नु भएन भनेपछि हजुरलाई अब के गर्ने, हजुर त कारबाहीको भागीदार त हुनुपर्यो। सर खै चिट र लाइसेन्सहरू दिनु त। नमस्ते, कहाँदेखि आउनुभयो हजुर?
म यो बागमाराबाट।
बागमाराबाट आउनुभयो है।
हजुर।
हजुरहरूले गल्ती के गरे जस्तो लाग्छ हजुरहरूलाई?
गल्ती त अलिकति ओभरलोड जस्तो।
हजुरले ओभरलोड बोक्नुभयो, हजुरलाई 24 घन्टाको लागि आजको जरिमाना गरेर पठाउनु भएको छ है।
हजुर।
आइन्दादेखि हजुरहरूले के गर्नु पर्यो, यस्तो खालको किसिमको गल्ती गर्नु भएन। माल धेरै भयो, तपाईँको कारणले गर्दा पछाडिबाट आउने सवारी साधनलाई तपाईँको गिटी होस्, बालुवा होस्, ढुङ्गा होस् छरेर आँखामा धुलोहरू परेर किटाणुहरू परेर के हुन्छ, दुर्घटना हुने सम्भावना बढी हुन्छ। यसलाई चाहिँ आफूले के गर्नु पर्यो, मध्यनजर गर्नुभयो। तपाईँले फाइन त काट्नुभयो, तपाईँले गल्ती गर्नुभयो, गल्तीको सजाय त ट्राफिकले गराउनु भयो।
हजुर।
देख्न सक्नुहुन्छ है, हजुरहरूले जरिमाना काटिसक्नु भएको छ आजको मितिमा, ठिक छ, कारवाही हुनुभयो। तर आइन्दादेखि के गर्नु पर्यो, हजुरले यसरी माथि ओभरलोड भबरलोड सवारी साधनहरूमा के गर्नु पर्यो, हालेर चाहिँ हिँड्नु भएन। हजुरहरूको कारणले गर्दा अर्को सवारीलाई चाहिँ के गर्नु भएन, असर गर्नु परेन भएन। हजुरहरूको यो गिटी जुन धुलोको माध्यमहरू हावाको माध्यमद्वारा उडेर पछाडि गएर पछाडिको सवारी साधनको के गर्छ, चालकहरूको आँखामा परेर आँखाको उ गर्दाखेरि के हुन्छ, डिसब्यालेन्स हुँदाखेरि सवारी साधन के हुनसक्छ, एक्सिडेन्ट हुनसक्छ। यसलाई चाहिँ हजुरहरूले विशेष सुरक्षाका साथ के गर्नु पर्यो, राम्रोसँग तिर्पल हाल्नु पर्यो, माल ढाला बराबर हाल्नु पर्यो, राम्रोसँग छोप्नु पर्यो, छोपेर के गर्नु पर्यो, सुरक्षित साथ सम्बन्धित स्थलमा पुर्याउनु पर्यो है त सर। आज काट्नु भएको छ, हजुरको यात्रा शुभ रहोस् है त। हस्, धन्यवाद। हस् ल, हजुरको सवारी साधन मोडिफाई भयो सर, हेर्न सक्नुहुन्छ है। पछाडि पनि तपाईँलाई दिएछन् चाहिँ यो पनि मोडिफाई छ, यता पनि मोडिफाई छ। पछाडि साइलेन्सर त स्टोकको हो होइन,
होइन, साइलेन्सर नि म चेन्ज गर्नु भएको उहाँले।
यसो अगाडि हल्का साइड गर्नु त, चेक गर त यसको बुलेटको मोडिफाई यसो स्टोकको भयो सर है।
साइड गर्नु
सर, म अस्ति मुस्ताङ गएको थिएँ, अनि यो सबै उता जाने बेला चेन्ज गरेर गएको थिएँ।
हजुर हजुर हजुर,
अनि हिजो भर्खर आएको कि त्यो बाइक नि।
हजुरको बाइकको सबै सवारी साधनहरू साइलेन्सरदेखि लिएर सबै यो छ, मोडिफाई छ सर। यहाँ पनि हेर्न सक्नुहुन्छ, यहाँ पनि कट गरेर तपाईँको साइलेन्सर मोडिफाईमा जडिएको छ, बाइक पड्किन्छ सर।
यो कट होइन सर, यो त
ल यहाँ हेर्नुहोस्, सिट पनि मोडिफाई छ तपाईँको, अनि यता पछाडिपट्टि पनि मोडिफाई छ, तपाईँको सबै मोडिफाई छ।
मोडिफाई हजुरको।
यो सवारी साधन हजुरहरूले यसरी चलाउनु भएन, हजुरहरूको सुरक्षा यात्राको लागि हो होइन। हजुरले अनावश्यक जोड्ने, अनावश्यक गाडीहरूको गर्ने, अनि अनावश्यक रूपमा जडान गर्ने, अनि सिटहरू पनि पछाडिको झर्नु त भयो हजुर। यो सिट पनि के भयो, सिट पनि दुरुस्त भएन हजुरको, सवारी साधन मोडिफाई छ।
म मुस्ताङ जाने बेला चेन्ज हानेको थिएँ, अनि हिजो
हजुर हजुर हजुर, अब सुन्नु न, नेपालको जुनसुकै ठाउँमा जानुहोस्, मुस्ताङ जानुहोस्, तपाईँ मुक्तिनाथ जानुहोस् दर्शनको लागि, जहाँ पनि जानुहोस्, तर तपाईँको सवारी साधन मोडिफाई गरेर हजुरले चलाउनु त भएन नि त है।
न्युट्रल राखेर स्टार्ट गर्नु।
न्युट्रल राखेर स्टार्ट गरेपछि थाहा भइहाल्छ हजुरको। तर मुस्ताङ जाँदाखेरि मोडिफाई गरेर जाने, यहाँ चल्दाखेरि मोडिफाई गरेन भन्ने चाहिँ कुरो गर्न मिलेन हजुरले।
भर्खर आएको कि त्यही भएर
साइलेन्सर मोडिफाई छैन,
त्यो हेलमेटको क्लिप पनि लगाउनु सर, हेलमेटको
भर्खर खोलेँ।
हजुरले हेलमेटको फिता पनि लाउनु पर्यो है।
यो त भर्खर आयो।
अनि यो चाहिँ के गर्नु पर्यो, यो पनि बनाउनु पर्यो। यो स्टोकको साइलेन्सर नपड्किने भने स्टोकको साइलेन्सर राख्नु भएको छ, यसलाई पनि हजुरले चेन्ज गर्नु पर्यो सर। हजुरले चाहिँ यसलाई के गर्नुभयो, छिटो तुरुन्तै बनाउनुहोस् है, आजै बनाउनुहोस् हजुरले।
मेरो छोरा हो कि
छोरा हो, बुवा हुनुहुन्न रहेछ, छोरालाई चाहिँ हजुरले के भन्नु पर्यो भन्दा बाबु यसरी चलाउनु भएन, अब यसलाई चाहिँ बनाउनु पर्यो भनेर के गर्नु पर्यो, तत्कालै आजै ग्यारेजमा गएर हजुरले के के चेन्ज छ, यसलाई के गर्दा ठिक हुन्छ, कस्तो आयो कम्पनीको भने दुरुस्त बनाएर हिँड्नुहोस् है त। हस् ल, thank you. हस्, कहाँदेखि आउनुभयो हजुर? हजुर एमडी हो, के छ कागजपत्र बोक्नु भएको छ यसको?
एमडीको हो। हजुर छैन, म भर्खर ग्यारेजबाट दाइलाई बाइक लिएर आएको।
अनि ल यहाँ हेर्नुहोस् है, हजुरको सवारी साधन त हजुरले गुडाउनु भयो, हजुरलाई के गल्ती भयो जस्तो लाग्छ?
हजुर हजुर
मेरो सवारी साधनको यो पहिलो कुरो हजुरले के गर्नुभयो, डकुमेन्ट नै बोक्नु भएन, गल्ती है हजुरलाई।
हजुर, भर्खर ग्यारेजबाट ल्याइदिएको थियो।
अनि दोस्रो कुरो तपाईँको मिटर यहाँ नाचिरहन्छ, मिटर कति गियरमा हजुरको गाडी चलिरहेछ त, कहाँ चलिरहेछ, कुन अवस्थामा छ, गाडी न्युट्रल गर्दा कता जान्छ, ऊ गर्दा जान्छ, तपाईँको सवारी साधनको यहीँ नै अवस्था ठिक भएन, हेर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ हजुरले कसरी सुदृढीकरण गर्ने भन्ने कुरा हो। ल हेर्नुहोस् त, अब तपाईँको न्युट्रलमा कसरी लाने, गाडीको मिटरै केही छैन। ल हेर्नुहोस्, यस्तो अवस्था, झिँडो अवस्था छ, यसलाई त हजुरले बनाउने कुरा त चेन्ज गर्ने कुरा त गर्नु पऱ्यो नि त सर है। अब यसलाई चाहिँ कसरी गर्ने भन्ने कुरा, आफूले आफ्नो सवारी साधन आफू हिँड्दाखेरि त दुरुस्त बनाएर हिँड्नु पऱ्यो। अब गाडी न्युट्रल गरे कसरी जान्छ, साइड लाइट बाले कसरी जान्छ, यहाँ कसरी बलिएको छ देखिएको छैन। तपाईँको मेन फोल्ड हेर्नु न, मिटरमै फोल्ड छ कि सर?
यो दाइले उता लडाउनु भयो रहेछ, अनि यो ग्यारेजमा चाहिँ हल्का बनाएर राखिदिनु भयो रहेछ, यो ल्याएर राखेको छु कि अब खोइ उहाँले अब बनाउनु
हजुर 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 हजुर। अनि हजुरको यसको डकुमेन्ट कहाँ छ सर?
दाइसँगै छ।
ल मगाउनुहोस् त, डकुमेन्ट मगाउनुहोस् हजुर। हजुरले चाहिँ यसलाई के गर्नु पऱ्यो, बनाउनु पऱ्यो है सर। अनि पछाडिको साइलेन्सरहरू पनि, स्टोक साइलेन्सरहरू पनि फेर्नु पऱ्यो। हजुरहरूले लडाइँमा हामीले यसरी बनायौँ भन्ने कुरो भएन है सर। यो चाहिँ चेन्ज गर्नु पऱ्यो, यो पनि बनाउनु पऱ्यो।
हजुर
मेन मिटरकै उ छैन तपाईँको, हेर्नु त कसरी पत्ता लगाउनुहुन्छ?
हजुर, अस्ति नै लडेको रहेछ।
हजुर सर, हजुर
खै अब मैले चाहिँ अहिले घरसम्म ल्याइदिएको कि।
मगाउनु, डकुमेन्ट मगाउनुहोस्। नमस्ते, आप कहाँ जाना है? मुक्तिनाथ दर्शन के लिए जाना है। आपका भन्सार र पर्मिट दिखाइदिनु।
सबै राखेको छ।
हाँ, आपका ये जो है ना भन्सार पेपर ठीक है, हाँ, ये जो रोड टैक्स है आपका जरूरी है ना, भन्सार से कस्टम पेपर से, ये वाला से नेपाल से भन्सार नेपाल आउने का अथोरिटी वाला पेपर है, ये वाला क्या है बाटो का रूट परमिट है। हाँ, यातायात है। आप मुक्तिनाथ जाना है, मुक्तिनाथ दर्शन करना है, कितना दिन का है आपका भन्सार? 4 दिन का है। आपको बाटोमा कोई से कुनै से जगह दिक्कत हो गया? नहीं हो गया ना? आप सरासर चल जाइने। आपका कोई परेशानी है, कोई जाने का नेपाल में रास्ता का गड़बड़ी कोई केही पत्ता है? नहीं है? अब लो आप चलिए, ठीक है, शुभ यात्रा, thank you. Sir नमस्ते हजुर, कहाँसम्म होला हजुर?
हामी माथि एमडी
याम्दीसम्म। कहाँबाट आउनुभयो हजुरहरू?
हामी यहीँ पोखराबाट।
यहीँ पोखराबाट आउनुभयो। पारिवारिक हो कि अफिसियल?
होइन, हामी अफिसियल त
साथी साथी हो? साथी साथी हो भनेपछि हजुरहरूले हल्का रूपमा यो कालो स्टिकर हाल्नु भएको छ, धेरै त छैन। अनि साथी साथी हो, कहाँसम्म? याम्दीसम्म मात्र जाने हो?
फर्किहाल्छौँ हामी।
अनि नम्बर प्लेट पनि हजुरको क्लियर भएन है सर, हेर्न सक्नु त, हेर्नु त पुरै सरकारी जस्तो भइसकेछ।
अगाडि हेर्नु,
अनि पछाडि पनि हेर्नु पऱ्यो नि त सर, पछाडिलाई पनि प्रायोरिटी दिनु पऱ्यो नि त। अगाडिबाट हेर्ने, पछाडिबाट ठक्कर दियो भने त हामी त पछाडिबाट हेर्नुपर्ने हुन्छ नि त, गाडी अगाडिको गाडी त क्रस भइहाल्छ नि त सर। त्यसलाई चाहिँ के गर्नु पऱ्यो, मध्यनजर राखेर हेर्नु त। यहाँ हजुरहरूको नम्बर प्लेट पनि के भयो, दुरुस्त भएन कि, सरकारी जस्तो जनाइसकिएको छ। हेर्नु त, हेर्नु त, अब यो चाहिँ फेर्नु पऱ्यो कि है त।
साह्रै नै बुढो भइसक्यो र। अगाडि त फेरेँ मैले, भएकै छैन, सब फेरेँ है।
हजुर सर, हजुर यो चाहिँ बनाउनु पऱ्यो है हजुरहरूले चाहिँ है। हस् हस् त, thank you. हस् सर। सर हजुर नमस्ते हजुर, साह्रो हुनुहुन्छ हजुर? हजुर कहाँसम्म हिँड्नुभयो हजुर? माथिसम्म हिँड्नुभयो। हजुरले चाहिँ कानमा मोबाइल फोन युज गरेर हिँड्नु भएन सर। मेन गल्ती हजुरको के भयो, कानमा मोबाइल फोन प्रयोग गरेर हिँड्नुभयो। यसले गर्दा के गर्न सक्छ, सवारी साधनको दुर्घटना हुने सम्भावना हुन्छ कि सर। हजुर के हुनुहुन्छ, फोनको तालमा बिजी हुनुहुन्छ, सवारी साधन के हुन्छ, अनियन्त्रित भएर के हुन्छ, दुर्घटना हुने सम्भावना हुन्छ। हजुरले चाहिँ यसरी कानमा मोबाइल फोन चलाएर बाटोमा ड्राइभिङ गर्दाखेरि सकेसम्म चाहिँ ड्राइभिङ गर्दा मोबाइल फोन युजै नगर्नुहोस्। यदि हजुरलाई युजै गर्नुपर्ने छ, अनावश्यक के अरे जरुरी, एकदम जरुरी नै कल आएको छ भने एकदम फोन गर्नुपर्ने छ, कल रिसिभ गर्नु नै छ भने के गर्नुहोस्, सडकको साइडमा लाउनुहोस्। साइडमा लाएर हजुरलाई 1 मिनट टाइम दिनुहोस् कि 1 मिनट टाइम दिएर के हुन्छ, हजुरले फोन रिसिभ गरेर सम्झेर म ड्राइभिङ गरिरहेको छु सर, म एकछिनमा चाहिँ कल ब्याक गर्छु हजुरलाई भन्नु पऱ्यो है। हजुरले चाहिँ मोबाइल फोन प्रयोग गरेर अनावश्यक रूपमा चाहिँ ड्राइभिङ गर्न मिलेन है त सर। हजुरहरूले के गर्नु पऱ्यो, ड्राइभिङ गर्दा मोबाइल फोन युज सकेसम्म नगरिदिनुहोस् है त। हस्, thank you. ल सिक्किमबाट आउनुभयो,
यसै घुम्नु।
सिक्किमदेखि उतैको गाडी लिएर आउनुभयो।
हजुर।
हजुरको चाहिँ यो चाहिँ के भयो हजुर, भन्सार पेपर भयो है। हजुर नेपाली क्लियर बुझ्नु हुँदो रहेछ। यो चाहिँ हजुरको भन्सार पेपर भयो। यो चाहिँ के भयो, रोड पर्मिट, हजुरको नेपालमा गुडेको रोड पर्मिट भयो है। हजुर कहाँ जान लाग्नु भयो? घान्द्रुकसम्म घुम्न जान लाग्नु भएको। ठिक छ, हजुरको भन्सार पेपर पनि ल्याउनु भएको छ। हजुरले चाहिँ यातायात व्यवस्था कार्यालयबाट के गर्नुभएको छ, पछि अनुमति पत्र, बाटो अनुमति पत्र पनि ल्याउनु भएको छ। हजुरहरूको यात्रा शुभ रहोस्, राम्रोसँग घुम्नुहोस्। हस् त, शुभ यात्रा है त। हस् thank you, हस् thank you. यता हुन्छ। अनि यो लाइट छ नि,
यो त काम गर्दैन सर।
यो फोग लाइट छ अरे, सुन्नुहोस् है, हजुरको काम गर्दैन होला मैले माने। यो फोग लाइटले गर्दाखेरि के गर्छ, अर्को सवारी साधनलाई हजुर जस्तै चालकलाई असर गर्छ। हजुरलाई पनि थाहा भएकै कुरा हो। यो लाइटले गर्दाखेरि हजुर जस्तो चालकलाई असर गर्छ, यसलाई पनि निकाल्नु पर्यो सर।
हुन्छ सर,
के छ हजुरको रेन्चीको माध्यम केही छ अहिले?
अहिले त केही छैन सर, म गएर आएर म निकालिदिन्छु।
छन्, निकाल्नुहोस् है, यो पनि निकाल्नु पर्यो, यो दुइटै निकाल्नुहोस्। नबोले पनि यो राख्न चाहिँ मिलेन। यसले चाहिँ के गर्छ, एकदम तिखो लाइटको फोकसिङ मात्र फाल्छ।
हुन्छ सर,
हजुरलाई पनि जानकारी भएकै कुरा हो। यसले गर्दाखेरि अन्य सवारी साधनको चालकको आँखामा गएर फोकस पऱ्यो भने के हुन्छ, सवारी चालकको आँखामा तिरमिरी भयो भने एक्सिडेन्ट हुने चाहिँ सम्भावना हुन्छ है। यसलाई पनि हजुरहरूले के गर्नु पर्यो, विशेष मध्यनजर गर्नु पर्यो।
हुन्छ सर, म निकालिदिन्छु सर।
हजुरहरू कहाँबाट आउनुभयो हजुर?
विदेशीहरू हुनुहुन्छ?
विदेशीहरू हो?
हजुर, एकजना नेपाली हुनुहुन्छ, दुईजना नेपाली।
नेपाली?
हजुर, अरू
नेपाली गाइडिङ गर्नुभएको छ हजुरले?
होइन होइन।
होइन, हामी नेपाल दुईजना छुट्टै हो, सबै टुरिस्ट हो।
हजुर हजुर, तपाईँहरू घान्द्रुकको यात्रा गर्दै हुनुहुन्छ होइन? बाटोमा कुनै पनि चालकले सचालक गाडीमा हिँड्दाखेरि यात्रा गर्दाखेरि चालक सचालकहरूले हजुरलाई कुनै किसिमको मिसबिहेभ गरेमा, कुनै किसिमको नकारात्मक व्यवहारहरू देखाएमा हजुरहरूले चाहिँ के गर्न सक्नुहुन्छ भन्दा डाइरेक्ट 103 ट्राफिकको कन्ट्रोल रुम नम्बर, 100 नम्बर चाहिँ पुलिसको कन्ट्रोल रुम नम्बर। हामीलाई चाहिँ तत्काल जानकारी गराएर हामीलाई चाहिँ यति नम्बरको चालकले चाहिँ हजुर हामीलाई मिसबिहेभ गर्नुभएको छ, हामीलाई कुनै यस्तो समस्या गर्नुभयो, हामीलाई सम्बन्धित ठाउँमा पुर्याइदिन्छु भन्नुभएको थियो, सम्बन्धित ठाउँमा नि पुर्याउनु भएन भनेर हजुरहरूलाई के गर्नुभयो भने मिसबिहेभ गर्ने कुनै पनि हजुरहरूले कम्प्लेन गर्न पर्ने अवस्था आयो भने ट्राफिकको कन्ट्रोल रुम नम्बर 103 अनि पुलिसको कन्ट्रोल रुम नम्बर के थियो 100 नम्बरमा फोन गरेर हजुरले डाइरेक्ट चाहिँ कन्ट्याक्ट गर्नुभयो भने हजुरको सवारी साधन नम्बर पनि दिनुभयो भने चाहिँ हामीलाई के हुन्छ, उहाँलाई चाहिँ हामीले कसरी हुन्छ उल्लङ्घन कारवाहीको दायरामा हामी ल्याउन के गर्छौँ, उहाँलाई प्रेरणा गर्छौँ है। नमस्ते, हजुरले चाहिँ के गर्नुभयो, गलत ठाउँबाट बाटो क्रस गर्नुभयो सर। हजुरहरूको लागि जेब्रा क्रसिङ त्यहीँनिर राखेको छ। हजुरहरूले चाहिँ यहाँबाट सिधा बाटो काट्दाखेरि स्पिड आएको सवारी साधनले के गर्न सक्छ, हजुरलाई ठक्कर दिन सक्छ, नसोचेको दुर्घटना हुन सक्छ, निम्ताउन सक्छ। दुर्घटना कसरी हुन्छ भने अब तपाईँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि त्यत्कैनिर तपाईँको 50 मिटर मात्र जेब्रा क्रसिङ छ बुवा है, जेब्रा क्रसिङबाट बाटो काट्नु पर्यो। तपाईँले चाहिँ अनावश्यक रूपमा बाटो जहाँ पातैबाट उहीँबाट काट्नुभयो भने के हुनसक्छ, तपाईँको कारणले गर्दा तपाईँ पनि दुर्घटनामा पर्न सक्नुहुन्छ, अन्य सवारी साधनको चालकहरू पनि के गर्न सक्नुहुन्छ, दुर्घटनामा पर्न सक्नुहुन्छ। दुर्घटना परेपछि कसैको अङ्गभङ्ग होला, कसैलाई क्षति होला, तपाईँलाई होला, उसलाई होला, सवारी साधनलाई होला, पैदल यात्रीलाई हान्यो भन्ने होला। के गर्नु पर्यो हजुर, सकेसम्म विशेष ल हेर्नु न, उहाँ यहाँनिर हेर्नुहोस् त कस्तो राम्रो जेब्रा क्रसिङबाट आनन्दले बाटो काटिदिनुपर्छ। त्यो बाबुको लेजेन्ड हेर्नु त, त्यो बाबु यताबाट सवारी गयो, ठप्प जेब्रा क्रसिङमा आफै रोकिनु भयो, सवारी गयो, के हुनुभयो, क्रस हुनुभयो। हजुरले पनि के गर्नु पर्यो त्यही गर्नुभयो। हजुर चाहिँ के गर्नुभयो, यहाँबाट सिधै तपाईँलाई नजिक त भयो, केही क्षणको लागि नजिक भयो, त्यसको नजिकको प्रतिफल के हुनसक्छ, सफलता पनि मिल्न सक्छ सर, असफलता पनि मिल्न सक्छ। त्यही कारणले गर्दा दुर्घटना पनि परिन सक्छ। कमसेकम जेब्रा क्रसिङमा भइसकेपछि सवारी साधनले हो पैदल यात्रीले जेब्रा क्रसिङबाट बाटो काट्दैछ भन्ने कुरा हुन्छ। अबदेखि आइन्दा हजुरले के गर्नुपर्ने भयो, जेब्रा क्रसिङबाट चार पाइलो माथिर गएर चाहिँ के गर्नु पर्यो, बाटो काटिदिनु पर्यो है त। मेरो अनुरोध है त सर। हस्, thank you. हजुर नयाँ पुलसम्म हिँड्नुभयो, हजुरको सवारीमा हजुरले के गल्ती गरे जस्तो लाग्छ होला सर?
नयाँ पुलसम्म। यो टाँसेर, यो टाँसेर के
हजुर कुन टाँसेर होइन, हजुरलाई के गल्ती भयो जस्तो लाग्छ, फिलिङ्स एउटा भन्नु न। अब हजुर पनि ड्राइभिङ गरिरहने मान्छे, हजुरले रातो नम्बर प्लेटको गाडीमा टुरिस्टहरू बोकेर हिँड्न पनि मिलेन। सुन्नुहोस् है, मेरो घरको फ्यामिली बोकेर हिँड्न पाइयो, अनि के भन्नु अनाधिकृत रूपमा छत जडान गर्न चाहिँ हजुरले मिलेन।
होइन, म त उतै
सुन्नुहोस् है, कालो नम्बर प्लेटको सवारी साधनले छत जोड्नुहुन्छ, तर चाहिँ यो छत चाहिँ हजुरहरूले के गर्नु पर्ने मिलेन, यो जडान गर्नु चाहिँ मिल्दैन सर। हजुरलाई जानकारी नभएको कुरा पनि होला, पाइँदैन।
हाल्न पाइन्न।
प्राइभेट गाडीले छत, यो सवारी साधनको लागि छत पनि के गर्न, रातो नम्बर प्लेटको सवारी साधन भेहिकलहरूमा के छ, तपाईँहरूले घरको लागि फ्यामिलीको युजको लागि किन्नुभयो त राम्रो कुरा हो, तर चाहिँ यो छतहरू जडान गर्न के छ मिल्दैन सर। यो चाहिँ अब त हजुरले के गर्नु पर्यो, अब यसलाई चाहिँ हटाउनु पर्यो है सर। हस् त, आराम हुनुहुन्छ हजुर? कहाँसम्मको यात्रा तय गर्नुभयो हजुर? दरबाङसम्म जाँदै हुनुहुन्छ। के छ प्यासेन्जर कति हुनुहुन्छ?
लोकल हो।
सिट फुल छ? सिट फुल छ। यसो भित्र हेरौँ है त सर, हजुरको सवारीसम्म के छ अवस्था, कस्तो छ भनेर।
दरभङ्गा
नमस्ते, यात्रा सुरक्षित रहोस्। अनि एटलिस्ट हजुरले चाहिँ यो बाटोमा सर यसरी सामान चाहिँ राखिदिनु भएन है, पछाडि डिक्की बनाएको छ, बोराहरू अनाजको रूपमा यसरी चाहिँ राखिदिनु भएन है।
नौडाँडासम्म सर उता हालेको छ।
अब त्यही भए पनि यात्रा गर्ने प्यासेन्जरलाई के हुन्छ, यसले चाहिँ गाह्रो बनाउँछ कि सर। बाटो त पछाडिको प्यासेन्जर त पछाडि जानु पर्यो सिटमा बस्नको लागि, यसले गर्दाखेरि के हुन्छ, यसमा ठोकिएर के हुनसक्छ, बुवा आमाहरू दाजुभाइ कोही लड्न सक्नुहुन्छ कि, लड्यो भने के हुनसक्छ, चोट लाग्न सक्छ। अनि हजुरहरूको अनि महिला सिट, अशक्त, ज्येष्ठ नागरिक, अपाङ्ग, बालबालिका सिट खोइ त सर?
ज्येष्ठ नागरिक हो,
ज्येष्ठ महिला आरक्षक सिट यहाँ छ है, हेर्नुहोस् है। अनि अपाङ्ग यहाँनिर छ, ठिक छ है सर। अनि ज्येष्ठ नागरिक यहाँ छ। ल हजुरले चाहिँ सिट है, हजुरहरूले चाहिँ समान व्यवहार भएन, उहाँ चाहिँ यो हुनुहुन्छ अलि ज्येष्ठ नागरिक चाहिँ पछाडि सिटमा, बुवा चाहिँ उहाँ बुवा आमा चाहिँ सुन्नुहोस् है, बुवा आमा चाहिँ पछाडि बस्नु भएको छ। हजुरले चाहिँ उहाँहरूलाई के रिक्वेस्ट गर्नु पर्यो भन्दा हजुरहरू चाहिँ अलि ज्येष्ठ नागरिकलाई बुढाबुढीलाई अलि अगाडि प्राथमिकता दिउँ, हजुरहरू चाहिँ के गरिदिनु पर्छ, पछाडि बसिदिनु पर्यो भने उहाँहरूले मान्नुहुन्छ, नमान्ने होइन कुनै पनि, मिलाएर भनेपछि हजुरहरूले मान्नुहुन्छ है, हजुरले चाहिँ भन्नु पर्यो। अनि तपाईँको भाडा लिस्ट एटलिस्ट कहाँ छ त हजुरको?
हाम्रो भाडा लिस्ट ल्याइएको छैन।
हो, दरबाङबाटदेखि तपाईँ पोखरादेखि छुट्नुभयो, पोखरादेखि छोड्दाखेरि तपाईँको के छ, नौ डाँडाको मान्छे पनि हाल्नुभयो। पोखरादेखि नौ डाँडाको भाडा कति त?
उहाँ ज्येष्ठ बुवालाई त जानकारी नहुन सक्छ, बुवालाई जानकारी नभएपछि त उहाँले त उहाँलाई सोध्न सक्नुहुन्छ, अलि चिनेको अलि पढेको बाबु मेरो यो नौ डाँडासम्मको भाडा कति रहेछ, चालक सञ्चालकले बढी लिन्छ कि भनेर उहाँलाई सोध्नुभयो भने उहाँ बुवाले जानकारी भएन, बाइचान्स उहाँलाई जानकारी भएन भने उहाँलाई सोध्नुभयो, उहाँले त यति रहेछ, खोइ बुवा मलाई पनि थाहा छैन, ढोकामा टाँसेको छैन भन्ने अवस्था चाहिँ नहोस्। हजुरले चाहिँ एटलिस्ट भाडा लिस्ट चाहिँ के गरिदिनु पऱ्यो, हाल्नु पऱ्यो सर है, भाडा लिस्ट हाल्नु पऱ्यो, कसरी जानकारी गराउने भन्ने कुरा गराइदिनु पऱ्यो। अनि भाडा लिस्ट तपाईँको अब कति छ यहाँदेखि नौ डाँडाको भाडा?
नौडाँडाको यहाँबाट 70 80 90 100।
हो 90 70 80 90 100 भने एटलिस्ट बुवालाई त जानकारी भएन नि त, तपाईँ त दरबाङ पुग्ने हो, दरबाङसम्मको भाडा लिस्ट कति हुन्छ? जस्तै अब नौ डाँडाको कति हाल्नुहुन्छ, लुम्लेको कति हाल्नुहुन्छ, स्टेट हाल्नु, त्यहाँनिर के गरिदिनु पऱ्यो, ढोकाको यहाँनिर तपाईँले के गरिदिनु पऱ्यो, एटलिस्ट भाडा चाहिँ टाँसिदिनु पऱ्यो है, सबैलाई जानकारी हुनु पऱ्यो, बुवाहरूलाई पनि जानकारी हुनु पऱ्यो।
त्यही अनुसार स्टेट हाम्रो समितिमा जानकारी
हामीले 70 तिर्नु पऱ्यो।
हजुर अब हो तपाईँले 70 तिर्नु पऱ्यो, जानकारी भयो हजुरलाई, कोही दिन भाडा लिस्ट यस छैन, तपाईँलाई 100 रुपियाँ भनिदिनु भयो भने त्यो हो उहाँले ती सुन्नुभयो नि प्यासेन्जरको गुनासो दिनुभएको छ अरे उहाँले।
लोकल होइन, लोकल गाडी
तपाईँले के गर्नु पऱ्यो, त्यति बेला जुन बेला उहाँलाई तपाईँ 70 रुपियाँ भाडा रहेछ, 100 रुपियाँ तपाईँले नौ डाँडाको भाडा दिनुभयो भने तपाईँले ट्राफिक कन्ट्रोल रुम 103 मा फोन गरेर सुन्नुहोस् है, यति नम्बरको सवारी साधनमा हामीले चाहिँ 70 रुपियाँ भाडा लाग्ने सर, 100 रुपियाँ दियौँ भन्नुहोस्। यति 103 मा फोन लागेन भने 100 नम्बरमा फोन गर्नुहोस्, 100 नम्बरमा फोन गरेर के भन्नुहोस्, यति नम्बरको बसले हामीले चाहिँ 70 रुपियाँ भाडा अनि 100 रुपियाँ तिरेका छौँ है सर, यो सवारी साधन यति नम्बर, तपाईँले फेरि गाडी नम्बर दिनु पर्यो
अब म त
भाडा लिस्ट थाहा भए पो त्यहाँ टाँसे आए पो हामीले 70 भाडा भन्ने हुन्थ्यो।
भाडा। हजुर एटलिस्ट सुन्नुभयो नि,
हामीले टाँसेकै छैन त हामीलाई त्यहाँ थाहा हुनु पऱ्यो।
लोकल गाडीमा आउने मान्छेलाई म एक्सप्रेस जाने हालेर हिँडेको चाँडोमा।
ठिक छ तपाईँले हाल्नुभयो,
मेरो तर्फबाट गल्ती छैन बुवा आमाले भन्नुहोस् होइन, म सोधेर हालेको छु, म आफै
तपाईँको गल्ती सुन्नुहोस् है सर,
ऊ हो।
तपाईँलाई उहाँहरूले भन्न खोज्नु भएन कि हामीले यसरी तिर्यौँ भाडा, आइन्दा चाहिँ अब यसरी हामीले तिर्न नपरोस् भन्ने हिसाबले भन्न खोज्न हजुरले एटलिस्ट भाडा टाँस दिनुभयो भने जहाँ पनि त हजुरलाई भाडा लिस्ट त खोज्छ।
हाम्रो समितिमा जानकारी गराएर टाँसेर ल्याउँछ हामीले तर्फबाट।
समितिलाई हामीले प्रत्येकले जानकारी भइसकेको छ सर, एटलिस्ट भाडाको लागि तपाईँको समितिमा कुरा गर्नुहोस्, प्रत्येक समितिलाई जिल्ला ट्राफिकले कोअर्डिनेसन गरेर भाडा लिस्ट यति भनेर हामीले जानकारी दिइसकेका छौँ है। यसका चाहिँ भाडा लिस्ट चाहिँ अनिवार्य बनाइदिनुहोस्। के छ गुरु, ठिक छ नि? हजुरहरूले चाहिँ के गर्न सक्छ, यहाँनिर राख्दाखेरि गाह्रो हुनसक्छ, हजुरहरूले ब्रेक हान्नुपर्ने हुन्छ, गियर चेन्ज गर्नुपर्ने हुन्छ, कुनै अनावश्यक झोलाहरू ब्यागहरू राख्यो भने के हुन्छ, हजुरलाई असहज फिल हुन्छ। त्यसको लागि चाहिँ के गर्नु पर्यो, मध्यनजर गर्नु पर्यो। अनि यो सामानहरू पनि तपाईँले डिक्कीमा राख्नु पर्यो है,
के हाले?
ढोका लाएर जानुहोस् है। हस्, हेलो सर, यहाँ आउनुहोस्, यहाँ यता आउनु, यता। हजुर आराम हुनुहुन्छ?
हजुर नमस्कार।
हजुर हजुरले चाहिँ के गर्नुभयो, गलत ठाउँबाट बाटो काट्नुभयो कि बुझ्नुभयो नि?
भन्नुहोस्। त्यो त मैले बुझिसकेको सर, त्यही भएर तपाईँले बोलाउनु भयो मलाई थाहा भयो कि।
हजुरले गलत ठाउँबाट बाटो काट्नुभयो। तपाईँको कति मिटर माथि छ जेब्रा क्रसिङ? हेर्नु त, जेब्रा क्रसिङ त्यहीँनिर छ। उहाँले कस्तो राम्रो बाटो काट्नुभयो। हजुरहरूको कारणले गर्दा हजुर अनावश्यक ठाउँबाट बाटो काट्दाखेरि दुर्घटना के हुनसक्छ, दुर्घटना निम्तिन सक्छ।
ल ल
कुनै पनि स्पिड आएको सवारी साधनले हजुरलाई त देख्दैन नि त।
हस् सर, धन्यवाद।
अनि के गर्नु पर्यो, हजुर चाहिँ मेन फोकसिङ गरेर जेब्रा क्रसिङबाट बाटो काट्ने, अन्य रूपमा नि बाटो काट्दाखेरि के गर्नु पर्यो, मध्यनजर गर्नु पर्यो है।
ल हस्,
त्यसलाई चाहिँ के गर्नु पर्यो, आफूले पनि प्राथमिकता दिनु पर्यो, अर्कोलाई पनि प्राथमिकता दिन भन्नु पर्यो।
ल धन्यवाद सरी सर।
हजुरले अरूलाई पनि सिकाउनु पर्यो। म तपाईँ जस्तो युवा बुवा आमा बुढा बुढी हुनुहुन्छ नि, उहाँहरूलाई पनि के गर्नु पर्यो, हजुरले सिकाउनु पर्यो।
ल
यसरी बाटो काट्दा चाहिँ सहजीकरण हुन्छ सर, यसरी काट्दाखेरि चाहिँ ऊ सहजीकरण हुँदैन, यस्तो गर्दाखेरि ठिक हुन्छ भने हजुरहरूलाई प्रत्येक ठाउँ ठाउँ पोइन्ट पोइन्टमा जेब्रा क्रसिङ राखिरहेको छ त सर, हजुरको सुरक्षाको लागि हो है। अब चाहिँ हजुर के गर्नु पर्यो, त्यहाँ जेब्रा क्रसिङमा गएर बाटो क्रस गर्नु पर्यो है त।
ल हस् सर, धन्यवाद सर। ल सरी सर।
हस् हस् सर, हस्, thank you. Hello sir, ल यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, यहाँ आउनु, यहाँ, ल यहाँ, ल नमस्ते। तपाईँहरू मेन 10 मिटर तपाईँहरूको उब्रियाटी जेब्रा क्रसिङ छ सर। तपाईँ चाहिँ के गर्नुभयो, त्यत्रो त्यहाँनिर हामीले सम्झाइरहेको छौँ, बुझाइरहेको छौँ, तपाईँहरूले मध्यनजर गर्नु भएन क्या सर, रुल्स फलो गर्नु भएन। रुल्स त फलो गर्नु पऱ्यो नि, त्यहाँनिर गएर जेब्रा क्रसिङबाट बाटो काटिदिँदा कति राम्रो देखिन्थ्यो होला है। अनि हजुरले के गर्नुभएको छ, सार्वजनिक स्थलमा चुरोट तान्दै हिँड्नु भएको छ बाटोमा, सम्बन्धित ठाउँमा बसेर के गर्नु पऱ्यो, चुरोट खानु पऱ्यो क्या सर। बाटोमा हिँड्नु भएको छ, तपाईँको कारणले गर्दा अर्को व्यक्तिलाई पनि के होस्, असर नगरोस् भने तपाईँको साथी सँगसँगै आउनु भएको छ, तपाईँले सुई सुई चुरोट तान्दै हिँड्नु भएको छ कि सर।
त्यो चाहिँ अलि के गर्नु पर्यो, त्यसलाई चाहिँ सुधार गर्नु। खाने चिज हो, खानुहोस् नखानुहोस् भन्ने होइन, साइडमा बस्नुहोस्, एक ठाउँ बस्नुहोस्, सम्बन्धित ठाउँमा बसेर खानुहोस्। सार्वजनिक स्थलमा चुरोटहरू, धुम्रपान, मद्यपानहरू, मदिराहरू बिक्री वितरणको लागि के छ, निषेध छ। थाहा होला नि त हजुरहरूलाई पनि जानकारी भएको कुरा हो। अनि यत्रो यौन हुनुहुन्छ, बुझ्ने शिक्षित पढे लेखेको युवाहरू हुनुहुन्छ, त्यही माथि तपाईँले बिच बाटोबाट बाटो क्रस गरिदिनु भयो। ल हेर्नु त, त्यहाँभन्दा माथिल्लोपट्टि 10 मिटर माथितिर के छ, जेब्रा क्रसिङ छ। त्यसलाई चाहिँ जेब्रा क्रसिङलाई त्यो के को लागि राखेको हो त सर? ल के को लागि राखेको ल भन्नुहोस्। हो, बाटो क्रस गर्नको लागि। सम्बन्धित ठाउँबाट काट्दा चाहिँ के हुन्छ, प्यासेन्जर यात्रुहरू सुरक्षित हुन्छ, पैदल यात्रीहरू सुरक्षित हुन्छ भनेर चाहिँ राखेको हो। हजुरहरू त्यसरी काटिदिनु भयो, यताबाट गाडी स्पिड आयो, यताबाट गाडीको भाइलेसन सर स्पिड आयो, उसले ब्रेक हान्दा हान्दै जेब्रा क्रसिङबाट काट्यो होला भन्ने होला, अनि हजुरको कारणले गर्दाखेरि हजुर दुर्घटनामा पर्नु होला, उहाँ दुर्घटनामा पर्नु होला, अर्को चालकले पनि के भन्नु होला, जेब्रा क्रसिङबाट थिएन भन्ने भोलि होइन क्वेसन गर्नु होला। अनि त्यसमा के गर्नु पर्यो, आफूले पनि के गर्नु पर्यो, के मेन्टालिटी के गर्नु पर्यो, केयर गर्नु पर्यो के आफूले पनि के भन्नु पर्यो, अर्को तपाईँ जस्तो युवालाई के भन्नु पर्यो, यसरी काट्दा चाहिँ ठिक हुन्छ है हजुरहरू, यसरी हजुरहरूले क्रस गर्नुहोस्, यसरी जाँदाखेरि ठिक हुन्छ। अरूलाई पनि के गर्नु पर्यो, हजुरहरूले जनचेतना दिनु पर्यो, अरूलाई पनि बालबच्चा बुवा मामुलाई पनि सिकाउनु पर्यो है त सर। हस्, आजलाई गल्ती गर्नु, आइन्दा गल्ती नगर्नु होला।
दर्शकवृन्द, आज हामीले पोखरा महानगरपालिका वडा नम्बर 25 को हेम्जा याम्दी सडक खण्डमा सवारी साधन के कसरी चेक जाँच भइरहेको छ भनेर हेऱ्यौँ र यसको कमान्डिङ गर्नुभएको थियो जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीमा कार्यरत प्रहरी सहायक हवलदार ईश्वरी खड्काको कमान्डमा हामीले यहाँ हेऱ्यौँ र खास गरी के कस्तो रह्यो आजको यो चेक जाँचको क्रममा हामीले फेरि पनि उहाँसँग कुराकानी गर्दैछौँ। कस्तो रह्यो आज यहाँले हेर्दाखेरि?
सर आज चेक जाँच गर्दाखेरि ओभरलोड लिएर हिँडेको, त्यसो जेब्रा क्रसबाट मान्छेहरू नहिँडेको, अनि आरक्षण सिटमा प्रयोग नगरेको।
हजुर हजुर, के सल्लाह दिनुहुन्छ? यो बाटो चाहिँ अलिकति भनौँ न, यहाँबाट पोखरा हुँदै मुक्तिनाथसम्म यात्रुहरू पुग्ने होइन, अप्पर मुस्ताङसम्म पुग्ने यात्रुहरू, पर्यटकहरू पनि कुद्ने बाटो हो, हिँड्ने बाटो हो यो होइन, के सल्लाह दिनुहुन्छ उहाँहरूलाई?
हजुर, यो बाटोमा सर हाम्रो बाटो पुरा सडक चिन्हहरू सबै छ बाटोमा।
हजुर,
सवारी साधन चलाउँदाखेरि ट्राफिक नियम पालना गरेर चलाइदिने, अनि आरक्षण सिटहरू अनुसार राखेर हिँड्ने,
सवारी नियमको पालना गरौँ, आफू पनि दुर्घटना हुनबाट बचौँ, अरूलाई पनि बचाउँ,
पालना गर्ने,
अरूलाई पनि बचाउँ, हाम्रो मूल मान्यता नै त्यही हो।
बचाउँ। हजुर,
त्यही गरौँ होइन त?
हस् हस्, नमस्कार।
हुन्छ ल।